नमस्कार तथा सुप्रभात। एकान्तवासबाट प्रसारण भइरहेको काया कैरनमा साथी सुभाष खनालसँगै सरोज बेलबासेको हार्दिक स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै विश्वभर मोबाइल एप्लिकेसनबाट पनि प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। आज 2076 साल चैत महिनाको 28 गते बिहिबार, वैशाख कृष्ण पक्षको तृतीय तिथि, सन् 2020 अप्रिल 28 तारिक। अब समाचार विस्तारमा। अस्ट्रेलियाको मेलबर्नमा रहेको फेडरेसन युनिभर्सिटीबाट नेकपा निकट अनिरासब्यु क्रान्तिकारी भारी मतका साथ विजय भएको छ। त्यसैगरी खाडी मुलुकको सबैभन्दा ठुलो देश साउदी अरेबियाको रियाद सहरमा रहेको मोहम्मद अब्दुल्ला कलेजबाट विप्लव समूह निकट अखिल क्रान्तिकारीले जित हात पारेको खबर हामीलाई प्राप्त भएको छ। यसैगरी जापानको चिङचाङचुङ विश्वविद्यालयमा भइरहेको मतगणना अनुसार त्यहाँ नेविसङ्घले जित हात पारिरहेको खबर हामीलाई त्यहाँका संवाददाता ज्योति चस्माले जानकारी दिनुभएको छ। भने विश्वभरबाट चुनावको ताजा परिणामहरू आइरहँदा उता इजरायल र कोरियामा भने चुनाव हुन नसकेको अवस्था छ। यसै गरी हामीलाई प्राप्त समाचार अनुसार अमेरिकामा रहेको टेक्सास विश्वविद्यालयमा भने मत परिणाम हुँदाहुँदै निकै तनावग्रस्त स्थिति उत्पन्न भएको जानकारी हामीलाई त्यहाँका संवाददाता सुभाष खनालले दिनुभएको छ। यसै विषयमा थप जानकारी लिनको लागि हामी प्रत्यक्ष रूपमा सुभाष खनालसँग जोडिनेछौँ। सुभाषजी, रहनु भएको छ मलाई?
हजुर सरोजजी।
सुभाषजी, हजुरले भर्खरै जानकारी दिए अनुसार त्यहाँ निकै तनावग्रस्त स्थिति उत्पन्न भएको छ र त्यहाँ मतगणना पनि स्थगित भइरहेको अवस्था छ। त्यस विषयमा थप जानकारी दिनुहोस् न हामीलाई।
हजुर सरोजजी, जुन विश्वभर अहिले सोभियु निर्वाचन चलिरहेको अवस्थामा अमेरिकामा पनि लगभग सामान्य रूपमै मतदान कार्य सम्पन्न भएको थियो। यद्यपि मतगणना हुने क्रममै दुईवटा ठुला विद्यार्थी सङ्गठन नेवी सङ्घ र अखिलका कार्यकर्ता र त्यहाँ उपस्थित मतदान प्रतिनिधिबीच झडपको स्थिति सिर्जना हुँदा अहिले अवस्था यहाँ अत्यन्त आक्रामक भएको छ भने प्रशासनले प्रहरी पनि व्यापक मात्रामा परिचालन गरेको छ सरोजजी।
पक्कै पनि सुभाषजी, केही मानवीय क्षतिदेखि लिएर केही अन्य क्षति केही विवरणहरूसँग प्राप्त भएको छ या छैन? केही भएको छ भने जानकारी दिनुहोस् न सुभाषजी।
सरोजजी, हामीले पाएको पछिल्लो जानकारी अनुसार अप्रिय घटना अझै पनि त्यति अप्रिय घटना चाहिँ नघटेको हामीले जानकारी पाएका छौँ। यद्यपि दुईवटा ठुला विद्यार्थी सङ्घका प्रतिनिधिबीच मतपत्र च्यात्नेसम्मका क्रियाकलापहरू भएका छन्। एक पक्षले मतदान आफ्ना मतपत्रहरू बदर गर्ने नियतले थुप्रै सही मतपत्रलाई पनि बदर मानिएको भनेको छ भने अर्कोले आफूले हार्ने स्थिति आएपछि जबरजस्ती आफूलाई चाहिँ घाटा लाने कार्यमा लागेको भनेर हानाहानको अवस्था।
सुभाषजी, जानकारी अनुसार कुन चाहिँ विद्यार्थी सङ्गठनले मतपत्र च्यातेको र कुन चाहिँ विद्यार्थी सङ्गठनले मतपत्र बदर गरेको अवस्था छ, केही जानकारी हजुरलाई छ सुभाषजी?
सरोजजी, हामी प्रत्यक्ष रूपमा मतगणना कार्यस्थलभित्र हामी नभए पनि हामीले पाएको जानकारी अनुसार नेवी सङ्घले व्यापक रूपमा आफ्ना मतको अग्रता कायम गर्दै गएपछि अनेरा सोभियु अखिलका एकजना विद्यार्थी नेताले आफ्ना मतपत्र तान्ने क्रममा त्यहाँ चाहिँ झडपको स्थिति सिर्जना भएको थियो सरोजी। यद्यपि दुवै पक्षले आरोप प्रत्यारोप गर्ने क्रम भने जारी नै छ।
पक्कै पनि सुभाषजी, राजनीतिमा आरोप प्रत्यारोप बाहेक अरू केही पनि नहुने अवस्था छ। जसरी त्यहाँ झडपको स्थिति सिर्जना भएको छ, त्यसभन्दा पहिलो चरणको मत परिणाम सार्वजनिक भएको अवस्था थियो या थिएन सुभाषजी? केही जानकारी छ हजुरलाई?
अघि पनि सरोजी, झडप हुनभन्दा करिब 25 मिनट अगाडि मतदान अधिकृतले हामीलाई पहिलो अपडेट दिनुभएको थियो, जसअनुसार नेवी सङ्घको 4853 मत थियो भने अनेरा सोभियुको 3902 मत थियो सरोजजी।
सुभाषजी, निकै नै आक्रामक रूपमा नेवी सङ्घ अगाडि बढिरहेको देख्न सकिन्छ सुभाषजी।
निकै नै सरोजजी, दुवै पक्षको निकै नै नजिक नजिक भएको अवस्था हुँदाखेरि दुवैजनामा कसले जित्छ भन्ने व्यापक चासोका बीच बाहिर सर्वसाधारण पनि भेला भएको अवस्थामा यो मतदान कार्य स्थगित हुँदा चाहिँ यहाँ भिड बढ्ने क्रम जारी छ भने प्रशासनले पनि व्यापक मात्रामा।
पक्कै पनि सुभाषजी, हजुरलाई म केही समयको लागि रोक्न चाहेँ। सुभाषजी, जसरी अब मत परिणाम भइरहेको स्थलमा पक्कै पनि विभिन्न संवाददाताहरूदेखि लिएर त्यहाँका आफ्ना पार्टीलाई समर्थन गर्नको लागि विभिन्न कार्यकर्ताहरू आएको अवस्था पक्कै पनि छ होला। उनीहरूको सुरक्षा के कस्तो रहेको छ? त्यहाँको प्रशासनले सुरक्षाको लागि के कस्ता नीति अप्नाएको छ, केही जानकारी छ हजुरसँग?
सरोजजी, मैले भर्खरै यहाँ अर्बिङ प्रहरी प्रमुखसँग पनि कुराकानी गरेको थिएँ। उहाँका अनुसार मतगणना कार्य हुने अवस्थामै सुरुमै झडप नहुँदै यहाँ करिब 25 देखि 30 को सङ्ख्यामा प्रहरीहरू तैनात गरिएको थियो भने झडपको स्थिति थाहा पाए लगत्तै पछिल्लो अवस्थामा 3 ट्रक प्रहरीहरू थपिएको जानकारी हामीले पाएका छौँ सरोजजी। यसले गर्दा सुरक्षा अवस्था त मजबुत हुने अवस्था देखिन्छ नै, तर मतगणना कार्य चाहिँ अब के हुन्छ भनेर अन्यलमा छन् सर्वसाधारण सरोजजी।
त्यहाँ मतगणना अब के हुने भन्ने कुरामा अन्यल भइरहँदा त्यहाँका मतदान अधिकृतसँग केही सम्पर्क गर्ने प्रयास गर्नुभएको छ?
हजुर सरोजजी, हामीले केही समय अगाडि मात्रै मतदान अधिकृतसँग सम्पर्क गर्न प्रयास गरेका थियौँ। उहाँका सहयोगीले हामीलाई जानकारी दिएअनुसार दुवै पक्षका विद्यार्थी सङ्गठनका अध्यक्षहरूबीच बसेर समझदारी नभएसम्म र आफ्नो जीवधनको सुरक्षा ग्यारेन्टी नगरिएसम्म मतगणना कार्य अगाडि नबढाइने उहाँले स्पष्ट पार्नुभएको छ सरोजजी।
पक्कै पनि सुभाषजी, जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्य जानकारीको लागि हामी तपाईँसँग फेरि सम्पर्क गर्नेछौँ। त्यतिन्जेलको लागि यहाँसँग बिदा लिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग अमेरिकाको टेक्सास विश्वविद्यालयबाट हाम्रा संवाददाता सुभाष खनाल जोडिनु भएको थियो। उहाँका जानकारीका अनुसार अहिलेसम्म नेविसङ्घले 4853 मत लिएर अग्रस्थान हासिल गरिरहेको छ भने उसलाई पछ्याउँदै अन्धराष्ट्रिय क्रान्तिकारीले 1902 मत लिएर दोस्रो स्थान हासिल गरेको अवस्था छ। यद्यपि त्यहाँको तनावग्रस्त स्थितिका कारणले गर्दा चाहिँ अन्य मतगणनाहरू चाहिँ हुन नसकेको अवस्थामा अब यो अवस्थाले कुन मोड लिन्छ भन्ने कुरा चाहिँ पक्कै पनि हामीले पर्खनु पर्ने हुनेछ। यिनीहरूका लागि हामी हजुरसँग फेरि जोडिनेछौँ। त्यतिन्जेलको लागि म लगायत मेरा सम्पूर्ण समाचार युनिट बिदा चाहन्छ। हस्त धन्यवाद।